खाजामा चाहिँ हामीले नुडल्स खान आँटेको, नुडल्स।
चिसो चिसो मौसममा।
तातो तातो नुडल्स, एग्स।
चाउचाउ।
होइन गाइस, कस्तो हुँदैछ?
दामी।
त्रिशुलीको किनारको छेउमा बसेर तातो तातो अन्न।
आगोमा पकाएको मिठो छ।
मिठो छ।
के हो?
लगिदिनु थियो नि, यो पुऱ्याउनु सकिँदैन।
अरिङ्गल होइन त?
अनि के गर्लिङको हो।
के हो रे? के हो रे?
किरा।
किरा चाहिँ होइन है।
किरा चाहिँ होइन है,
किरै हो यो।
किरा भनेको हो।
मौरीको।
मौरीको होइन, अरिङ्गल हो, अरिङ्गल।
अरिङ्गलको बच्चा।
अरिङ्गलको बच्चा नखाइयो।
तर यो के उयोमा जस्तै छ, किरा चाहिँ किरै जस्तै छ नि।
एकदम शक्तिवाला, यो एकदम भिटामिन पाउँछ।
त्रिशुली खोलाको तिरैतिर हामी त्रिशुली खोला छोडेर जाँदैछौँ पोखरातर्फ। फ्रेस भयो नि अलिक।
चटपटे खाएर सुन्तला खाएर
दामी भयो।
ल हामी चाहिँ अहिले बिच बाटोमा यस्तो मजाको रोडमा चाहिँ हिमालहरू हेर्दै पहाडको उच्चबाट पोखरातर्फ अगाडि बढिरहेको छौँ। ल हेर्नुहोस् हिमालहरू कति धेरै सुन्दर हिमाल, उतातिर छ पहाड, बाटो पनि कति धेरै राम्रो। सबै हिमाल हेर्दै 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 हामी चाहिँ अगाडि बढ्ने क्रम जारी भइरहेको छ। अहिले हामी काठमाडौँबाट 5 बजे पोखरा आइपुगेर हल्का खाजा नास्ता खाएर अहिले पोखराको फेवाताल बाराही मन्दिर अगाडि आइपुगेको छौँ। ल हामी चाहिँ अहिले कति बज्यो? 8 बज्न लाग्यो। हामी चाहिँ फेवातालको छेउमा रिसोर्टमा यहाँनिर हल्का एप्पल जुस लिनको लागि आइपुगेको छौँ।
कस्तो बाहिर बाहिर चिलायो।
भ्यू चाहिँ एकदम चिल छ है, एकदम बवाल भ्यू है।
कति राम्रो रहेछ हौ।
म त थाइल्यान्डै आए जस्तो भइरहेछ क्या भाइब्स, हो त नि? टक्क लेकको छेउमा थाइल्यान्डै आए जस्तो क्या। साइड छेउमा लेक, यता चाहिँ गाना पनि बज्दैछ, सायद कपिराइट लाग्न सक्छ है, गाना भएकोतिर चाहिँ नजाउँ होला। तर अति बवाल भ्यू छ यहाँ। ल फुल पनि कति राम्रो, के फुल हो यो नाम, फुलको नाम? उता पनि गाना बज्दैछ। यहाँनिर रहेछ, के हो यो? बारुला। कति दामी के को रुख हो यो है। यहाँ पनि म्युजिक बज्न थाल्यो फेरि, कपिराइट लाग्छ होला। भाइब्स यस्तो छ है आजको हाम्रो पोखराको भाइब्स। कस्तो फिल हुँदैछ मिस्टिका?
मेरो नाम मिस टिका होइन, सुमिका हो। तपाईँले टिका भनेर मेरो सबैतिर टिकै भयो है, होला सुमिका हो।
कहिलेदेखि
म हेर्नु नि, फेरि यही टाल्नुहुन्छ।
कहिलेदेखि सुमिका भयो भन त?
जन्मेदेखि।
ल गाना बज्यो, कपिराइट लाग्छ होला। ल
तरिकाले राखेको उसमा मात्रै हुन्छ होइन, अनि अरू जहाँ पनि त्यस्तै हो।
त्यस्तै हो।
टिकाले यहाँ गफ लगाउँदैछ मम्मीसित के के भन्नुभएको।
अनि हामी पनि बानी भयो,
नेपालवाले धेरै बोल्न थालेको छ टिका।
घरमा पनि त्यस्तै गरी।
उहाँ चाहिँ म लाठी थिएँ भेना पनि। मम्मीलाई सोध्नु नि कस्तो भइरहेछ मम्मी तपाईँलाई पोखरा?
मेरो मम्मीसँग इन्टरभ्यू उयो गरेर इन्टरभ्यू न।
मम्मी तपाईँलाई पोखरा कस्तो लाग्यो?
पोखरा मलाई रमाइलो लागेको छ, राम्रो। यी आफ्नो नानी छोरी छोरासँग नानी बाबुहरूसँग हिँड्नेको छ, राम्रो लागेको छ। Good.
Good, very good.
Good morning सबैजनामा। अहिले चाहिँ हामी पोखरामा बिहानको 6:35 भएको छ, 6:35। बिहान उठेर हामी चाहिँ अब मन्दिर भिजिट गर्न जान आँटेको, मन्दिर दर्शन गर्न। यो चाहिँ हाम्रो होटल तारा। गुरुजी आइपुग्नु भएको छैन, हाम्रो गाडी पनि ढुस्न भएर बसेको छ। ब्युटिफुल गार्डन अगाडि होटल तारा है त यो म बसेको। कति दामी भाइब्स के, परेवाहरू कराइरहेको छ माथि, चराहरू।
के भन्नुभएको?
Good morning.
Good morning.
कस्तो भयो?
हेलो.
कस्तो भयो बेलुका?
रमाइलो। नाइस।
निन्द्रा लाग्यो?
यस।
मम्मीलाई कस्तो भयो बेलुका, निन्द्रा लाग्यो?
निन्द्रा लाग्यो।
गुड मर्निङ है ब्रो, गुड मर्निङ। तिमीले खालि फ्लावर टिप्छ, फेरि फ्लावर चाहिँ टिप्नु हुँदैन। टिकालाई कुरेन जस्तो देखिरहेको छ त आज। होटल अर्चिड त्यहाँनिर छ। हाम्रो गुरुजी पो ढिलो गर्नुभएछ क्या आज उठ्नलाई। फाइनल 4 4:50तिर उठेर रेडी भएको, ढिलो भयो। तालबाराही मन्दिर घुमेर अनि पोखरा दुई तिन ठाउँ डुलेर चाहिँ हामी आजको यात्रा चाहिँ घान्द्रुकतर्फ अगाडि बढ्नेछौँ है त। ल यो चाहिँ मर्निङको भाइब्स छ अगाडि, होटल अगाडि। फर्स्ट आवरमा आएर पहिला त लाइन बस्नु पर्दैन नि,
अहिले खास बिहान
जाउँ न उता अगाडि त्यो क्या।
हामीले पानी ल्याएन है।
धेरै हाँसेको नि राम्रो नआउने हामीलाई।
यो मेन मन्दिर यो हो र? मेन मन्दिरै यो हो?
कता रहेछ त? यही रहेछ।
मेन मन्दिरै यो हो?
हजुर, मन्दिर यो हो, अहिले यता सारिराखेको कि।
मेन मन्दिरै यो हो? ए कन्स्ट्रक्सनले गर्दाखेरि। ल हामी चाहिँ अहिले दर्शन गरिसकेर परेवाहरूलाई फिड गराउँदैछौँ, माछा परेवाहरूलाई। यो माछालाई पनि दिने होला नि, यो माछालाई
माछालाई नखालिकति
कस्तो नुहाउने क्या परेवाहरूलाई।
माछालाई फिट गरौँ अब। त्यता
हो र
माछा कति धेरै छ है।
के हो
ल
ती कत्रो कत्रो माछा।
देऊ न, कति धेरै आउँछ क्या माछालाई फिट गरौँ।
माछालाई नि
खै त ल्याऊ।
ए क्याटफिस सबै उहाँ हेर न, क्याटफिस।
ए सामानले फाल्यो।
ओ ओ
खै ए
क्याटफिस क्या,
कत्रो ठुल्ठुलो कि
क्याटफिस अनि कार्पहरू हुँदो रहेछ माछाहरू।
हेर्न आउनु नरिवल
नरिवल फुटाउनु यहाँनिर
यो फाल्यो नि
फुटाउनु त म क्यामेरामा
हुन्छ
चामल।
गरिदिन्छु, फुटाउनु त
नरिवल उहाँ फुटाउने छ नि, एकैचोटि म झ्याप्पै फुटाउने, झ्याप्पै
हजुर।
एकै तालमा फुटाउनु चाहिँ
फेरि कसले राख्नु भएको यो यस्तरी?
हातले फुटाउनु पर्ने यो चाहिँ कस्तो मेसिन क्या हातले
होइन, झ्याप
खोइ नरिवल
यो अनि स्टोरै छैन यो
एकै तालमा,
एकै तालमा झ्याप्पा पार नि, ऊ माथि पुऱ्याएर झ्याप्पै थिच।
र फुट्छ होला हौ।
एकै तालमै।
हो उता उता
अहिले हामी चाहिँ यहाँ पुरा यस्तो उकालो पहाडको बाटो जाँदैछौँ शिव मन्दिरतर्फ। पोखरा भ्यालीबाट चाहिँ सिटीभन्दा अलि माथि यस्तो धुम्म क्लाउडी वेदर है, टुटु टुटु लगाएर हामी जाँदैछौँ शिव मन्दिर।
हामी ऊ पर जाँदैछौँ शिव मन्दिर। सबै छोडिदियो।
Finally we are arrive in Shiva Mandir. Shiva मन्दिरमा आइपुग्यौँ हामी। 30 मिनट ड्राइभ पोखराबाट। यस्तो दामी भ्यू, अझै पनि उयो भएकै रहन्छ, यो कुहिरो हटेकै रहन्छ। 8:30 भयो माउन्टेन। तर पोखरा चाहिँ कतापट्टि हो अनि? कस्तो दामी है,
पुरा। म त यहाँ
कस्तो लाग्यो यहाँ अहिले चाहिँ? यहाँ एकदम सेटिस्फाई।
Oh my God, क्या दामी।
एउटा कुर्सीमा बसेर एक दुई घन्टा चाहिँ एडमायर गर्दै बस्नु पऱ्यो कि म त पुरा।
ल शिव मन्दिर यहाँनिर, यहाँबाट हिँड्दै जाने हो माथि। शिवजी माथि बसिरहनु भएको छ है, कस्तो दामी क्या है माउन्टेन। तल लेक।
यो ठुलो चाहिँ होइन र माछा पुछ्रे कि कुन अरे?
यहाँको लोकललाई सोध्नुपर्छ क्या, यहाँ सबै पाहुनाहरू मात्रै हुने भयो यो। यति धेरै हामी पो लेट भएछ है।
हामी उता मन्दिर गयौँ नि त, कोही डाइरेक्टै आयो होला नि बिहान उठ्ने बित्तिकै।
टाढै छैन क्या फेरि यहाँनिर। तपाईँहरू यहाँको लोकल हो सिस्टर?
होइन,
भाइ हजुर यहाँको लोकल हो?
हजुर होइन होइन।
यहाँको लोकल हो होइन? अनि सुमिकाजीलाई यहाँ आएर कस्तो भयो?
एकछिन I'm ready भएर होइन, वेट 1 मिनट।
अब यही आउँछ तिम्रो त, कस्तो लाग्यो तिमीलाई यो एकदम नेचुरल माउन्टेनको अगाडि बस्दा कस्तो फिलिङ भइरहेछ?
आहा, एकदम
सबसे ज्यादा कसलाई मिस गरिरहेछ भनेर,
एकदम पिस पिस, ध्यानमा पिस फिल भइरह
कसलाई सबसे ज्यादा मिस गरिरहेछ यो माउन्टेनको अगाडि बसेर?
भेनालाई।
डमरू।
भाइ कस्तो भाइब्स भयो, कस्तो के लाग्यो तिमीलाई यहाँनिर आएर माउन्टेनको अगाडि बसेर चाहिँ?
एकदम what's the word, त्यो वर्ड के भन्छ, एउटा शब्द छ नि नेपाली शब्द के, मन्त्रमुग्ध।
मन्त्रमुग्ध
मन्त्रमुग्ध भइरहेको छु कि म यो नजरिया, यो भ्यू हेरेर कि।
यो
म बनाउँछु नि अब चस्मा लाएर यहाँनिर। Hey guys, I'm taking over this right now. Like I said earlier, it's a speechless and mesmerizing, mesmerizing view, sir. This is exactly what we came here for, exactly. यो भ्यू हेर्नको लागि नै है। र we still have long way to go. Next stop would be Ghandruk. अनि गान्द्रुक पछाडि लाग्नेछौँ हामी मुस्ताङको तर्फ। It's gonna be amazing travel. जे होस्, नेपालको यात्रा एकदमै यादगार रहनेछ। And just more to go from here, होइन?
तर त्यो फेवातालकै छेउमा रहेछ नि, यो सबै फेवाताल रहेछ कि।
सबैजना
हेर्नु यता पनि
एडमायर गर्दै हुनुहुन्छ। कति धेरै शिवलिङ्गहरू क्या यहाँ फेरि वरिपरि शिवलिङ्ग मात्रै रहेछ। ठ्याक्कै फेरि कति राम्रो देखेको क्या यो हल्का कुहिरोहरूले पनि ढाक्दाखेरि के हेर्नको लागि पनि एकदम आनन्द हुने के दामी। यता चाहिँ कुहिरै मात्रै रहेछ, खासै गरी कुहिरोले त के चाहिँ ढाकेको छ, ढाकेको त के रमाइलो। अलि यता चाहिँ यो पहाडतिर कुहिरोले हल्का ढाक्दाखेरि चाहिँ दामी देख्ने क्या यो। हाई भन्दै नि बाबु, के बाबु नाम?
सनी।
सनी। कहाँदेखि आउनुभएको
तुलसीपुर।
हो? कस्तो लागिरहेको छ?
राम्रो।
राम्रो? के राम्रो लाग्यो?
भगवान्।
हो, ठुलो मूर्ति। Alright, good job. Alright, still admire गर्दै हुनुहुन्छ भ्यूहरू। Alright, this is it for now. Be right back.
After कति इयर्स ठिक मर्काको चिया हामी यहाँ लिन गइरहेको छौँ। मर्काको चिया यसरी पाक्दो रहेछ है ग्यास बालुवाभित्र होइन, बालुवाभित्र।
2 कप होला, मम्मीलाई पनि होला है 1 कप,
हजुर म पनि खाने हो मर्काको,
3 कप।
पहिला उताको चारवटा छ।
म पनि। ए उताको बनाइदिनु हाल्नु भएको हस् हुन्छ
यसरी पो हुँदो रहेछ नि
पहिला उताको
हस्।
मर्काको चिया।
हजुरको नाम सिस्टर?
मनिषा।
मनिषा। मेरो दिदीको नाम पनि मनिषा हो त, मेरो दिदीको नाम पनि मनिषा हो।
हजुर,
किन यो अनि यो के हो, यो साइड साइडमा सेतो सेतो झरिरहेछ त?
सेतो सेतो यो चिया उब्लेको हुन्छ नि त, अनि यसलाई तताउँदाखेरि यो खरानी बनेको हुन्छ नि यसलाई।
अँ फोहोर त होइन नि,
होइन, अब म तपाईँलाई इक्जाम्पल देखाइदिन्छु है।
भरे लास्टमा सेतो झर्दो रहेछ क्या, सेतो बस्दो रहेछ, अनि त्यो चियामा जाँदो रहेछ। ओइ
अब यो चिया यस्तो रहन्छ नि त साइड साइडमा, अनि यो चियाको चाहिँ यहाँ तताउँदाखेरि खरानी बनेको हुन्छ।
हजुर ए ओके।
अर्को लाग्नु पाइन्छ कि खाएर लिएर जान पाइन्छ। बहिनी यो दुई लैजाउ त, लैजाउ त।
खै भाइहरू
मर्का चिया पिएर जानुहोस् है।
कति वर्ष भयो नि मर्का चिया गर्नुभएको?
वर्ष त खै थाहा भएन, म नयाँ स्टाफ हो यहीँ।
तपाईँ नयाँ स्टाफ हो? बेला बेला त कालो पनि आउँदो रहेछ, के के हो है, लास्टमा भरे उम्लिँदो रहेछ कि।
फर्काउने रे।
यो चाहिँ कस्तो गरी उम्रेर आएको कि एक्साइटेड हो मर्काको चिया खानलाई सुमिकाजी।
सुपर एक्साइटेड होइन, उमेरै
पुङ्गीकोट मन्दिर भिजिट पछाडि चाहिँ हामी यहाँनिर पुरी तरकारी खाजा खान लागेको। ल ल ल खाजा लिन, चिसो छ कि चिसो हावा आउँछ कि सेलाउँछ, मिठो हुन्छ।
कान्छी खाइहाल्नुहोस् न।
लिएर आएकै छैन।
शिवजी गणेश पारी हुनुहुन्छ, यता वारी हाम्रो माताजी हुनुहुन्छ।
असं केला असं धर, हे बघ, येतो ना
शिवजी र माताजी
आता एका इथं
वारिपारी बसिरहनु भएको छ है।
तीन एकदम नाही बसत,
शिवजी
एकदम बसत।
यहाँ तलतिर चाहिँ ड्रिम सिटी भित्र गएको छैनौँ, अब भित्र गएर हेर्छौँ हामी ड्रिम सिटी पनि। यो माथि यो चाहिँ सबै ड्रिम सिटी भित्रबाट टिकट लिएर जानुपर्ने रहेछ, हामी त्यहाँ पनि जानेवालामा छौँ। यो चाहिँ ड्रिम सिटी हो, ड्रिम सिटी पोखराको ड्रिम सिटी। यहाँ हेर हाम्रो मिस म्याडम ड्रिम सिटी। कहाँबाट यो कालो फिल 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 गरिरहेको छ?
यो त झिलमिली तिरमिरी रानी र उज्यालो देख्छ यो।
जाउँ न जाउँ, कता कता
आउनु मम्मी।
ड्रिम सिटी भन्छ, खै के हो यहाँ? जुन त्यो मेन गर्ने ठुलो नै छैन रे नि त टिका, कुरा बुझ्नु भएन हजुरले। यहाँ माथि छ त फ्लावरहरू के के हो। हेलो, अहिले हामी चाहिँ यहाँ गुप्तेश्वर गुफामा आइपुगेको छौँ। यहाँ भाइ बहिनीहरू अगाडि गुप्तेश्वर गुफा जाने बाटो यो।
हेर, यति बेलैदेखि रोमान्स रहेछ, भगवान्को जमानादेखि रोमान्स।
रोमान्स हेर न, रोमान्स
हेर हेर, होइन यता मूर्तिहरू खिच्नु नि भाइ, खिच्नु उयो यस्तोहरू
खिचिरहेको छु, तपाईँ हेर्नुहोस् न। सुमिका छिटछिटै हिँड्नु त
हेर्नु न। यो नि उयो हुँदाखेरि क्या, त्यो उयो अमृत मन्थन हुँदाखेरि क्या यस्तो गरेको।
सुमिकाजी। ए गाइडनेस पनि गरिरहनु भएको छ, गाइड गरिरहनु भएको छ हामीलाई सुमिकाजीले।
गाइड हो।
अस्ति मैले
उहाँ एकदम प्रो म्याक्स भयो।
नो फोटो अरे यता ढक्की छ।
के हो, हामी आइपुग्यौँ फेरि डेभिड फल्स। अनि यहाँ चाहिँ के भएको थियो अरे उहाँले बुझाइदिनुहुन्छ है।
एकजना डेभिस भन्ने, एकछिन एकछिन,
हजुर भन्नुहुन्छ।
कट कट कट, फेरि स्टार्ट।
ल यहाँ चाहिँ के भएर चाहिँ डेभिड फल्स राख्नु?
एकजना डेभिस भन्ने टुरिस्ट भिजिट गर्न आउनु भएको थियो अरे।
हजुर
अनि यहाँनिर यहाँ फर्स्ट टर्नमा यो देख्नु भएको अरे क्या, त्यही भएर डेभिस फल राखेको रे।
हजुर हजुर, वा ताली।
फर्स्ट त एकजना
टुरिस्ट आउनु भएको थियो अरे, अनि
फर्स्टमै देख्नु भयो अरे, अनि डेभिड फल्स राख्नु भएको अरे भन्नुहुँदैछ उहाँले।
होइन, कसै कसैले भन्छ बित्नु पनि भएको यहाँनिर, त्यही भएर नाम राखेको। कसै कसैले भन्छ it's too different छ खै, I don't know.
यो हो डेभिड फल्स।
मुनि जानु पाएन।
पाउँछ भाइ, तल जाने हो?
तलबाट राम्रो भ्यू देख्छ।
Let's go then.
त्यही भएर डेभिस भनेको म तपाईँहरूको गाइड आजको।
हजुर, कति राम्रो गाइड गर्नुभएको हजुरले।
होइन, तपाईँ मलाई भेनाले भन्दाखेरि चाहिँ यहाँ मलाई देखाउनु नि, भेनाले भन्दाखेरि चाहिँ एउटा डेभिस भन्ने नामको गाइड टुरिस्ट हुनुहुन्थ्यो अरे, अनि यहाँनिर बित्नु भएको अरे, त्यही भएर यो डेभिस फल भएको अरे।
हस्, इन्फर्मेसनको लागि हजुरलाई धन्यवाद।
बुझ्नुभयो? मम्मीलाई पनि देखाउनु न माथि।
तपाईँले बुझ्नुभयो सर?
एकदम छर्ल्याङ्गै बुझेँ मैले।
छर्ल्याङ्गै एउटा खैरे आएको थियो अरे, उहाँको नाम चाहिँ डेभिस थियो अरे, अनि उहाँ चाहिँ बित्नु भएको अरे यहाँ, अनि उहाँको नाममा चाहिँ डेभिड फल्स,
झर्ना।
टिका उड्नलाई रेडी हुँदैछ है हाम्रो टिका।
आत्तेर क्यामेरा छोडिदिएला हौ।
फेरि महँगो फ्लाइट हुन्छ नि फेरि। फरक पर्दैन, छोड्यो नि यहाँ जोडिरहेको हुन्छ त।
डराउँदिने है। होइन, आत्तेर खुत्त छोडियो भने त
समातेको यहाँ बानेको हुन्छ नि त। थाहा भएरै बानेको होला है, कतिले त छोडिदिन्छ होला कि।
अब दिदी अगाडि उड्ने, भाइ पछाडि पछाडि।
अर्को को रह्यो?
यता आउने, यता छेउमा आएर बस्नु।
एउटा हात, एउटा हात यतिकै
ल सर, अघि झर्नु लागेन।
रेडी? डर त लाग्दैन नि हो? हातभित्र राख्नुहोस् है, अर्को पनि भित्र राख्नु त। हात यतिकै राख्नुहोस्। हजुर, तलै राख्नु न। है, यो भित्र हाल्नु चाहिँ
हातभित्र हाल्नु नै मान्छे।
यतिकै राख्नु, तलै राख्नु, तलै सिधा गर्नु।
त्योभन्दा उँभो ननिकाल।
त्यो अहिले उठ्दाखेरि माथि जान्छ कि?
अहिले उठ्दाखेरि आफै कुममा जान्छ।
मलाई डर लागिसक्यो अहिले नि।
हेर्नेलाई डर लागिसक्यो।
हजुर गर्नुभएको दुईजना चाहिँ?
हजुर
हजुर गर्नुभयो?
अर्कोचोटि गर्ने।
पहिला पहिला गर्नु भएको छ?
म गरेन।
गरेको छैन। म त चार तलाबाट हेर्दा त डराउँछु घरबाटै।
ए हजुर, घर कहाँ हो?
हामी काठमाडौँ।
काठमाडौँ।
हजुर।
है।
ए बाबुलाई चाहिँ उता ल है।
ल, good luck guys, safe flight होइन। हावा पनि छैन क्या अहिले त, दामी भयो वेदर।
एकदम राम्रो छ। How is the जोस?
जोस कस्तो छ अनि नानी बाबु हो?
ल है।
ल ल ल ल ल।
अहिले
वा, Here we go.
ओके, बस बस।
गयो त। ल ठिक छ,
यहीँ उडिसक्यो सुरु भयो।
केही नगरिकन फुत्तै पो उडिहाल्यो त। अगाडि हिँड ल, safe flight bro. Here we go, ready, 1 2 3.
काम छ त मिल्यो है ट्याक्कै।
वेट पनि ज्यादा छैन नि त उसको। ल जाउँ हामी पनि भिडियो गर्दै। ल समीर पो लास्टै हाइटमा गयो त नि।
हाइटमा नि गयो, ऊ ठ्याक्कै मिलेर बसेको छ नि त।
अँ।
टिका त तल तल गइरहेछ। ल मम्मी जाउँ। ल भाइ बहिनीहरू पनि मजाले इन्जोय गरिरहेछन् हो प्याराग्लाइडिङमा। हामी पनि अब जाँदैछौँ ल्यान्डिङ पोइन्टमा रिसिभ गर्नको लागि है। ल भाइ त यतै पो उडिरहेछ, यहीँ माथिनिर यहाँनिर हो। भाइ त मजाले यहाँनिर आइपुग्यो।
हावाको ब्यालेन्स मिलेन भने
समीर चाहिँ लास्ट मजाले इन्जोय गरिरहेछ है।
हावाको ब्यालेन्स मिलेन भने पनि ल्याउने हो।
ए त्यस्तो पो हुन्छ? ए ए
होइन होइन, केटा हो, केटा हो, केटा हो त नि, केटी होइन।
ए मेरो भाइ हो यो त। बहिनी त गइसक्यो तल।
हावाको ब्यालेन्स नमिलेर होइन, घुमाइदिएको उसले चाहिँ इन्जोय गराइदिएको।
होइन होइन घुमाइदियो।
ए ए
बाबुले भन्यो होला नि म अलि लामो उड्छु अग्लो उड्छु भन्यो होला, त्यही भएर उडाइदिएको कि।
हजुर। ए ए
सब मैले ब्रिफिङ गरिदिएको थिएँ है सबैको, तपाईँकोलाई उहाँ छोड्ने, उहाँहरूकोलाई उहाँ छोड्ने भनिदिएको छु, गएर भनेरै आएको।
ए हुन्छ हुन्छ, हस् हस् हस्।
थर्ड पोल हो होटल चाहिँ।
बहिनी त कहाँ गयो गयो तल, उता तल छैन, ऊ यहाँ उडिरहेछ जङ।
उड्दै होला तल, झरे छैन अहिले, उडिराखेको छ तिनी। अझ उताबाट यता आउने हो नि, यहाँ कुनामा, यताको कुनामा आउने हो तालको, उता गएर,
ए उता उता जङ्गलतिर पो गयो।
उता होइन यता आउने हो घुमेर यो तालको छेउमा के। यो ताल देख्नु भएन यहाँ पानी, यो पानी सकिएपछि यतापट्टि ओर्लिन्छ कि।
हजुर। ए ए भाइले पो मजाले इन्जोय गर्यो त।
यसले थर्मल भेटायो कि यहाँ, थर्मल भेटाउनु पर्छ कि हावाको, त्यसरी हो, हावामै डिपेन्ड गर्छ क्या।
हजुर। ए
पाइलट राम्रो भएर पनि हुन्न, हावा नि चाहियो।
हजुर। ए हावै चाहियो है राम्रो चाहिँ। ल।
कर्णाली प्रदेशबाट हो कहाँबाट? तपाईँ त काठमाडौँ, उहाँहरू भाइहरू त।